जीटीए आइडल गायन प्रतियोगिताको निम्ति गाडीधुरामा पंखाबारी अम्बटे लङभ्यू समष्टिका प्रतिनिधिहरूलाई लिएर एक सभा पंखाबारी अम्बटे लङभ्यू समष्टि सभापति तथा सन्त मेरिज 3 ग्राम पञ्चायत प्रधान मणिराज डुम्जनको सभापतित्वमा सम्पन्न भएको छ। यस सभामा जीटीए सूचना एवं सांस्कृतिक विभागीय कार्यकारी सभासद अनुज थापा, समष्टि सभासद कल्पना प्रधान लगायत अन्यान्यको पनि विशेष उपस्थिति रहेको थियो। आजको सभा अनि जीटीए आइडलबारे अनुज थापा अनि कल्पना प्रधानले यसरी जानकारी गराएका छन्।
किन मैले यो मान्न छ भनेदेखि सरकारले होइन नि फेरि, यो चाहिँ याद गर्नुहोस् तपाईँ, सरकारले चाहिँ सपोर्ट गरेको छ भने भएन नि फेरि नेपालमा। तर त्यहाँ ठुल्ठुलो चाहिँ त्यो तपाईँको चाहिँ म्युजिक तपाईँको चाहिँ कम्पनीजहरू भएको कारणले गर्दाखेरि त्यो कम्पनीहरूले नै चाहिँ उहाँहरूको चाहिँ व्यावसायिक रूपमा चाहिँ उहाँहरूलाई प्रमोट गर्छ। प्रमोट गरेको कारणले गर्दा सरकारले होइन हेर्नु। तर हामीलाई चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ नेपालको सङ्गीतलाई हेरेर अथवा सिक्किमलाई हेरेर चाहिँ हामीलाई चाहिँ पछि चाहिँ हाम्रोहरूले के गर्यो भन्ने खालको चाहिँ प्रश्न चिन्ह लगाइराखेको हुन्छ। एउटा कुरो याद गर्नुपर्छ, हामी नेपाल एउटा सार्वभौम राष्ट्र हो जसको आफ्नै शक्ति र सम्पदा छ। त्यसरी नै तपाईँको चाहिँ सिक्किम एउटा जिल्ला राज्य हो अनि उसको
है, उसले त भाग लिन पाउँदैन, तर ऊ जुरीमा बस्न सक्छ है। र अब भविष्यमा ऊ अझै मेन जजमा आउनु सक्ला भविष्यमा, हाम्रो सचिनलाई म त्यही आशीर्वाद दिन्छु। र अहिले चाहिँ हामी जुरीमा राखौँ र यसरी नै हाम्रो आज छ। मैले सोचेको सुदर्शन सरलाई मैले अघि मात्रै फोन गरेको थिएँ र यति महत्त्वपूर्ण समय लिएर हाम्रो सुदर्शन सर खै कहाँ जानुभयो छापिएको छ। उहाँले चाहिँ प्राइमेरी लेभलमा उहाँले लेखेको किताब अब हामी सायद लगाउँछौँ, प्रचार हुन्छ। नमस्कार, जय गोर्खा। र विशेष गरी आज पङ्खाबारी लङभ्यू अम्बटे समष्टिमा हामीले यहाँ एउटा कमिटी गठन गऱ्यौँ, एउटा सभा राखेका थियौँ र यस सभामा हाम्रा आदरणीय कार्यकारी सभासद आदरणीय भाइ सूचना अनि सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज भाइलाई मैले निम्ताएका थिएँ र उहाँ आइदिनु भएर हामीलाई अलिकति एकदमै विस्तृत रूपमा हामीलाई जानकारी दिनुभएकोमा मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो हाम्रो 25 तारिक जो सिड्युलमा लेखिदिएको थियो अनि त्यही तारिक नै हामीले सोचेका थियौँ अलिक पछाडि सारौँ, तर 25 तारिक गरेर चाहिँ आइतबार पऱ्यो र धेरै सुविधा हुन्छ भनेर नै हामीले अब एउटा तय गऱ्यौँ र 25 तारिक हुने भयो। यो चाहिँ हाम्रो समष्टिमा अलिकति राम्रो भनेको एउटा राम्रो र सबैलाई केन्द्रबिन्दु भनौँ न, यो गाडीधुरा मरियानबारीको यो एउटा गाडीधुरा भन्छौँ, यहाँको जुन चाहिँ कम्युनिटी हल छ यो अलिकति यतिभरिमा यो अलिकति ठुलो पनि लाग्यो अनि सबैलाई रोहिणी, अम्बटे, दुधिया, गाडीधुरा, पङ्खाबारीलाई एकदम अलिकति लङ्गुबाट पनि सेन्टर परेको कारणले गर्दा हामी सबैलाई सल्लाह गरेर चाहिँ यही गाडीधुराको कम्युनिटी हलमा नै हामीले यो जुन चाहिँ अडिसनको कार्यक्रम यहीँ गर्ने तय गरेको छौँ। यो आयोजना त अब यो फर्स्ट टाइम हो है, र अब जीटीए आइडल यो अति उत्तम कार्यक्रम हाम्रा प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको सोच युवाहरूलाई अनि हाम्रा सूचना अनि संस्कृति विभागका हाम्रा भारप्राप्त सभासद कार्यकारी सभासद भाइ अनुज भाइको पनि सोच अनि विशेष गरी प्रमुख कार्यपालले भन्नुहुन्छ युथहरूलाई नराम्रो बाटोदेखि राम्रो बाटोमा लानुपर्छ, जहिले पनि हाम्रो जिम्मेवारी हो भन्ने। र यसैलाई हेरेर अहिले भर्खर भाइले भनिहाल्नुभयो कुलतहरूमा लागेको नराम्रो कुप्रथाहरूमा लागिसकेको हाम्रो युवाहरूलाई जति हिडन ट्यालेन्ट भन्छ अङ्ग्रेजीमा, नेपालीमा अन्तर्निहित प्रतिभा भनिन्छ। र हाम्रो प्रत्येक गोर्खाहरूमा हाम्रो नानीहरूमा अन्तर्निहित प्रतिभाहरू छ, धेरै कुरोमा छ, तर विशेष गरी यो यसपालि हामीले सङ्गीत क्षेत्रलाई हामीले प्रथम चुनेका छौँ र यो अन्तर्निहित हिडन ट्यालेन्टलाई सङ्गीतको क्षेत्रमा हाम्रो नानीहरूलाई एउटा प्लेटफर्म सुरुवात, यो सानो एकदमै यो जिटिएले गरेको यो एउटा सुरुवात मात्रै, भोलिको दिनमा हाम्रो युवाहरूले के अरे स्टेट लेभल, नेसनल लेभल अनि इन्टरनेसनल लेभलसम्म, अन्तर्राष्ट्रियसम्म पनि स्तरसम्म पनि जान सकोस् र हाम्रो युवाहरूले नाम राख्न सकोस् आफ्नो जाति र ठाउँ र देशको भन्ने उद्देश्यले हामी राखेको छौँ।
जुन प्रकारले कलाकारले एउटा समाजमा एउटा मौरीले जस्तो मह छरिरहेको हुन्छ अनि समाजलाई नै चाहिँ असल बाटोमा असल मार्गमा चाहिँ डोराउने चेष्टा गरिरहेको हुन्छ र एउटा सङ्गीत साहित्य कला भएको गाउँ अनि त्यहाँ सम्वर्धन गरेको गाउँ साँच्चै नै चाहिँ रमाइलो हुन्छ, अति मनोरम हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ वातावरण नै परिवर्तन हुन्छ। आजको दुर्व्यसनयुक्त यो समाजलाई होइन कुबाटोमा लागेको चाहिँ जुन युवाहरूलाई चाहिँ सुबाटोमा मार्गमा चाहिँ डोराउने एउटै उपाय हो खेलकुद, तपाईँको त्यसरी नै सङ्गीत कला। र यो कलालाई तपाईँको सुमार्गमा गएर सुचरित्र भएका व्यक्तित्वहरू चाहिँ हाम्रो समाजमा जन्म होस्, यसको साथसाथै यही कला क्षेत्रलाई नै लिएर चाहिँ उहाँहरूले व्यावसायिक रूपले अगाडि बढोस् भन्ने उद्देश्य लिएर नै चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गरेको छौँ। र सम्पूर्ण प्रतियोगीहरूलाई यो कार्यक्रममा भाग लिएर यो उडानको लागि यो तपाईँको भोलिको दिनमा चाहिँ उहाँहरूको चाहिँ भविष्यको उडानको लागि चाहिँ, लक्ष्यको उडानको लागि चाहिँ एउटा हामीले बाटो मात्रै तय गरिदिएको हो। अनि अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा चाहिँ उड्नको लागि चाहिँ यो सानो जिटिएको चाहिँ तपाईँको त्यो बाटोबाट चाहिँ यो कलाकारहरूले चाहिँ बिस्तारो पाइला चालोस् भन्ने उद्देश्य लिएर हामीले यो कार्यक्रम गरेको र सम्पूर्ण कलाकारहरूलाई, सम्पूर्ण प्रतियोगीहरूलाई धन्यवाद दिँदै अनि हाम्रो कमिटीका सम्पूर्ण हाम्रो गुरुआमा लगायत सम्पूर्ण यहाँ आज बनिएका कमिटीलाई पनि धन्यवाद दिन।